राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले नेपालको समग्र स्वास्थ्य र स्वास्थ्यलाई अगाडि बढाउनको लागि असाध्यै आवश्यक चिज शिक्षा, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अहिले भर्खर मात्रै चिकित्सा शिक्षा आयोगले नेपालको चिकित्सा शिक्षासँग सम्बन्धित विभिन्न शैक्षिक कार्यक्रमको लागि प्रवेश परीक्षा नतिजा समेत प्रकाशन गरिसकेको छ। भलै यसको भर्ना प्रक्रिया सुरु हुन केही समय लाग्ला र चिकित्सा शिक्षा आयोगले एकीकृत प्रवेश परीक्षा लिन थालिसकेपछि नेपालमा शिक्षा क्षेत्रमा, अझ विशेष गरी स्वास्थ्य शिक्षाको क्षेत्रमा विभिन्न खालका कुराहरू, आवाजहरू उठ्ने गरेका छन्। के अब साँच्चै नेपालको स्वास्थ्य शिक्षा गुणस्तरीयताको बाटोमा अगाडि बढ्न खोजेको हो? के चिकित्सा शिक्षा आयोग एउटा शक्तिशाली आयोग जुन सरकारले गठन गरेको छ, यो आयोगले यो समग्र शिक्षा यो क्षेत्रलाई नै व्यवस्था गर्ने अवस्थामा समग्र स्वास्थ्य शिक्षा अब हामीले चाहे जस्तो अथवा विश्वस्तरीय बन्न सक्छ? यी विषयमा कुराकानी गर्छौँ। कहिलेकाहीँ कुरा उठ्ने गरेको पनि पाइन्छ। नेपाललाई स्वास्थ्य शिक्षाको सन्दर्भमा अन्तर्राष्ट्रिय शिक्षाको केन्द्र समेत बनाउन सकिन्छ भनेर यस क्षेत्रका सरकारवालाहरूले भन्दै गरेको पनि सुन्न सकिन्छ। हामी बिस्तारै आर्थिक हिसाबले बामे सर्ने क्रममा छौँ। अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकको दिशामा फड्को मार्ने क्रममा छौँ। के नेपालको आर्थिक पाटोलाई सबल बनाउनको लागि नेपालको चिकित्सा शिक्षा एउटा माध्यम बन्न सक्छ? यी विषयमा कुराकानी गर्छौँ। यसको लागि मैले अतिथिको रूपमा निम्त्याएको छु नेपालका सबै निजी मेडिकल कलेजहरूको एउटा छाता सङ्गठन छ, Association of Medical and Dental College of Nepal, त्यसका अध्यक्ष र आफैमा पनि विराट मेडिकल कलेज जुन नेपालको पूर्वमा अवस्थित निजीतर्फको एउटा सुव्यवस्थित मेडिकल कलेजको नामले समेत चिनिन्छ, विराट मेडिकल कलेज, त्यसका समेत अध्यक्ष डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, धेरै धेरै आराम छ सर।
आराम हुनुहुन्छ? यहाँ विगत 3-3.5 दशक त्योभन्दा बढी लामो समयदेखि नेपालको स्वास्थ्य क्षेत्रमा, शिक्षाको क्षेत्रमा निरन्तर अनवरत रूपमा लाग्नु भएको छ। आज पनि उत्तिकै सक्रिय हुनुहुन्छ। एउटा नागरिकको हिसाबले यहाँको बुझाइ त छँदैछ, यो क्षेत्रको जानकार व्यक्तिको हिसाबले समग्रमा नेपालको आजको स्वास्थ्यको अवस्था कस्तो छ?
धन्यवाद सर। इमान्दारीसँग भन्दाखेरि सापेक्षिक रूपमा नेपालको आजको दिनको स्वास्थ्य क्षेत्र चाहिँ एकदमै राम्रो दिशातिर गइरहेको छ, हैन? हामीले गर्वसाथ भन्न सक्छौँ कि विकासोन्मुख देशहरूमध्ये हामी कतिपय कुरामा कता कता मलाई विकसित देशमातिर पो गइरहेको जस्तो पनि लाग्छ कुनै कुनै फिल्डमा। तर त्यति भन्दै गर्दा समग्रमा यसको डिस्ट्रिब्युसन छैन।
विश्व स्वास्थ्य सङ्गठनले हरेक नागरिकको स्वास्थ्य नैसर्गिक अधिकार हो भनेर भनेको छ।
हो हो
त्यसलाई मान्ने हो भने हामी त विश्व स्वास्थ्य सङ्गठनलाई मान्नुपर्छ नि, त्यो अन्तर्गत नै छौँ नि हामी।
हजुर हो।
त्यो नैसर्गिक अधिकार यहाँका नागरिकले प्राप्त गर्न सकेका छन्?
होइन, मैले भनेको मतलब चाहिँ नि हामीहरूले धेरै कुरामा विकास गरेका छौँ, तर समान रूपमा डिस्ट्रिब्युसन नभएको हुनाले जुन ठाउँमा त्यो जरुरी पाउने थियो त्यहाँ पाइरहेका छैनन्। जुन ठाउँमा अब पुग्यो भन्दा त दिन प्रतिदिन बढ्दैछन्, अथवा सहरी केन्द्र हामी बढी भयौँ, अर्बन इलाकामा हामी बढी छौँ, गाउँ भनौँ पहाड भनौँ त्यो ठाउँमा अझै पनि स्वास्थ्य चाहिँ नि मापदण्डभन्दा धेरै कम छ। त्यति भन्दै गर्दा हामीहरूले आजको 30 वर्ष जति बेला मैले स्टार्ट गरेको first as a medical officer मैले सुरु गरेँ 1986मा, आज भनेको 38 इयर्स भएछ, झन्डै 40 वर्ष।
झन्डै 40 वर्ष।
So when I started my practice त्यति बेला र आजको दिनमा आकाश पतालको फरक छ। त्यति बेला म 2050 सालमा विराटनगर गएको हो, यति दयनीय थियो पूर्वको हेल्थ सेक्टर।
सबै मान्छेहरू मित्रराष्ट्र भारतमा इलाज गर्न जान्थे, अलि पैसा भएका सिङ्गापुर ब्याङ्कर जान्थे, अलिकति पैसा भएका काठमाडौँ आउँथे। त्योभन्दा स्वास्थ्य अति नै दयनीय अवस्थामा थियो। तर आज मलाई गर्व के लाग्छ भन्दाखेरि मेचीभन्दा महाकालीका स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन भएको छ। म विराटनगर जाँदाखेरि म तपाईँलाई भन्छु, हामीहरू जम्मा 20 जना डाक्टर थियौँ होइन। हामीहरू एज अ अपरेटिभ गाइनोकोलोजिस्टको रूपमा हामी जम्मा जम्मा 3 जना पूर्वाञ्चलमा थियौँ, 3 जना पूर्वाञ्चलमा। आज 200 जना गाइनोकोलोजिस्ट विराटनगरमा मात्रै छन्।
सरले यसो भनिरहँदाखेरि विश्व स्वास्थ्य सङ्गठनले भन्छ 1000 जना नागरिक बराबर एकजना चिकित्सक, दक्ष चिकित्सक। नेपालमा के छ स्थिति?
अब यस्तो छ सर, यस्तो छ, अब स्ट्याटिस्टिकको आधारमा हेर्ने हो भने झन्डै झन्डै 2000मा हाम्रो एकजना पर्छन्
सरकारी अथवा निजी क्षेत्रका सबै चिकित्सकहरू गर्दाखेरि
नो। तर यदि सरकारी आँकडा हेर्ने हो भने त 19,000 मान्छेमा टेन्टेटिभली एकजना डाक्टर पर्छन्। किन भन्दाखेरि नेपालको विकास बडा विचित्रको छ क्या त। नेपाल तपाईँलाई थाहा छ, नेपाल सरकारको दरबन्दी होइन, त्यो हाम्रा पृथ्वीनारायण शाहले एकीकृत गरेदेखि अहिले जम्मा छैन 1400को हाराहारीमा छ होइन।
यो किन बढ्न सकेन सर दरबन्दी?
त्यो
किन चाहेन?
चाहिँ मेरो विचारमा ती ब्युरोक्रेट्सहरू जो राजनीति मन्त्रीका वरिपरि हुन्छ नि, तिनीहरूलाई सोध्न मन लाग्छ क्या कहिलेकाहीँ मलाई नि, खै त दरबन्दी तपाईँहरूको? अब उनीहरूको पनि सायद विवत्ता छ, किन भन्दाखेरि उनीहरूले दरबन्दी क्रिएट गर्न खोज्छ, लोकसेवाले दरबन्दी निकालिदिँदैन, लोकसेवाले खोल्दा अर्थले भन्दैछ मसँग पैसा छैन तलब खुवाउने होइन। आफै सोच्नुहोस्, आज नेपालमा टेन्टेटिभली 34,000 रजिस्टर्ड डाक्टर छन्, 34,000 रजिस्टर्ड डाक्टरमा सरकारी जम्मा 1400 छन्, अनि कसरी धान्नुहुन्छ तपाईँ सरकारी?
सुरक्षा निकायमा होस्, निजामतीमा होस् अथवा सरकारका अरू विभिन्न खालका निकायहरूमा प्रत्येक वर्ष जस्तो समय सापेक्ष हिसाबले दरबन्दीको सङ्ख्यामा हेरफेर हुन्छ, आवश्यकता अनुसार थपिएको पनि देखिन्छ। यहाँले भने जस्तो स्वास्थ्य क्षेत्रमा किन दरबन्दी थपिँदैन, किन चाहँदैन सरकार?
किन त्यो चाहिँ सरकारको भाग्य हो। यसको मेन कारण चाहिँ मेरो विचारमा हामी प्राइभेट हो। हामी प्राइभेट इन्स्टिट्युसनहरूले समग्रमा 2050 सालदेखि त स्वास्थ्य क्षेत्रमा चाहिँ प्राइभेटको मोरलेस इन्भल्भमेन्ट सुरु भयो, त्योभन्दा अगाडि त अलमोस्ट थिएन होइन। यो तपाईँको 2050 सालदेखि अहिले 30-31 वर्षको उमेरमा हामीले जुन फड्को मार्यौँ नि, त्यसका राज्यका चाहिँ नि स्वास्थ्य क्षेत्रको झन्डै चाहिँ 70, 75, 80, 85% हामीले हेरिदिएको छौँ है। तर आर्मीमा त प्राइभेट लानु भएन होला तपाईँले, पुलिसमा त प्राइभेट जाँदैन, सरकारी तन्त्रमा त प्राइभेटलाई लाँदैनन् होला। त्यसले गर्दाखेरि एउटा दरबन्दी नबढ्नुको पछाडिको कारण चाहिँ नि एउटा यो पनि हो।
स्वास्थ्य सेवामा आजका दिनमा निजीतर्फको योगदान 65% छ।
मेरो विचारमा त स्वास्थ्यमा अलमोस्ट हामीहरू त त्योभन्दा पनि बढी छौँ जस्तो लाग्छ है। टर्सरीमा त हामीहरू अलमोस्ट 85% छौँ। किनभने कुनै पनि राज्यको दायित्व हो प्राइमेरी र सेकेन्डरी केयर दिने उसको हो, राइट। टर्सरी केयर जुन हुन्छ त्यो चाहिँ हामीले बढी दिन्छौँ, राइट। किनभने राज्यको जति पनि टर्सरी केयर छन् त्यो पनि त्यति बेला सम्भव हो जति बेला देशमा मेडिकल कलेजहरूको स्थापना हुन थाल्यो। मेचीदेखि महाकालीमा चाहिँ नि चाहे सरकारी होस् चाहे प्राइभेट मेडिकल कलेज सुरु भयो, अनि त्यहाँबाट अत्याधुनिक प्रविधिबाट जनताले सर्भिस पाउन थाले। त्यसैले चाहिँ नि नेपालमा त्यति थोरै राज्यको चाहिँ नि सरकारी दरबन्दी भइरहेके पनि नेपाली जनताले समग्रमा समय सापेक्षिक रूपमा बेटरभन्दा बेटर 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 सर्भिस पाउँदैछ। यो चाहिँ ध्रुव सत्य कुरा हो।
सरकारका चाहे विकसित देश हुन् चाहे हाम्रा छिमेकी देशहरू हुन्, उनीहरूको सबैभन्दा पहिलो प्राथमिकता आफ्नो देशका नागरिकको स्वास्थ्यको सुरक्षणमा ध्यान गएको देखिन्छ। नेपालमा छैन त्यस्तो।
मुखले चाहिँ छ, बोलीले चाहिँ छ, किन हामीले त संविधानमै उल्लेख गरेका छौँ नि त, स्वास्थ्य र शिक्षा चाहिँ नेपाली जनताको मौलिक अधिकार हो भनेर लेख्न त लेखिदियौँ। तर त्यो मौलिक अधिकार हो भन्दै गर्दा देशको कति पर्सेन्ट बजेट चाहिँ हामीले त्यसमा लगानी गरेका छौँ। बजेट चाहिँ 2%, 3%, 5% अनि गफ चाहिँ 100%को भन्न त मिल्दैन नि। जबसम्म देशको भनौँ न देशको मेन जुन चाहिँ नि हाम्रो के भन्छ यो पञ्चवर्षीय योजना या एक वर्षीय योजनामा जुन हामीले खर्च गर्नुपर्ने हो, बजेटको अलोकेसन हुन्छ विभिन्न विधामा, सबैभन्दा कम त स्वास्थ्यमा छ नि त, सबैभन्दा कम त शिक्षामा छ नि त। एकातिर मौलिक अधिकार पनि भनिदिने, अर्कोतिर चाहिँ पैसा ननिकाल्ने, खर्च गरिदिने, अनि दरबन्दी क्रिएट नगरिदिने, होइन? दरबन्दी क्रिएट सरकारीमा भनौँ न, सक्षम राम्रो डाक्टरहरू त छन् नि, नभएको होइन नि, दरबन्दी छैन, अनि चाहेर पनि उनीहरूले गर्न सक्दैनन्। अनि सरकारी दरबन्दी पनि क्रिएट नगरिदिने, हामी प्राइभेटलाई पनि उचित मूल्याङ्कन नगरिदिने, हामीलाई फटारा बदमासै यिनीहरू कमाउने आएको भनेर सम्झिदिने। अनि त्यसो गर्दाखेरि यो एउटा चाहिँ नि विरोधाभास खडा हुँदो रहेछ।
स्वास्थ्य क्षेत्र भन्ने बित्तिकै यसको सबैभन्दा ठुलो अङ्ग, महत्त्वपूर्ण विषय भनेको जनशक्ति, दक्ष जनशक्ति। यो क्षेत्रका यो जनशक्ति उत्पादन गर्ने जो विषय छ, तपाईहरूले पटक पटक भन्नुहुन्छ स्वास्थ्य शिक्षामा निजी क्षेत्रको हाम्रो योगदान 85% भन्दा बढी छ, राज्यको जम्मा 15% छ भन्नुहुन्छ। यहाँहरूले उत्पादन गर्ने यो जनशक्ति कति सक्षम छ आजका दिनमा?
Thank you sir, राम्रो प्रश्न। म यो अब टिभी हेर्नुभएका दर्शकहरूलाई चाहिँ एउटै कुरा के भन्छु भन्दाखेरि, आजको दिनमा नेपालका जनशक्तिहरू दक्ष छन्। हामी राम्रो एजुकेसन आजको डेटमा मेचीदेखि महाकाली सबै मेडिकल कलेजहरूले, कोही 20 होलान् कोही 19 होलान्, एकदमै राम्रो चाहिने हामीले एजुकेसन दिइरहेको छौँ। तर यति भन्दै गर्दा सबैभन्दा ठुलो रोल हुन्छ उत्कृष्ट विद्यार्थीहरूले भर्ना पाए कि पाएनन्। त्यही भएर राज्यका निकायहरू जस्तो चिकित्सा शिक्षा आयोग भयो, युनिभर्सिटी भयो, होइन, यिनीहरूको काम के हुनुपर्छ भन्दाखेरि सबैभन्दा देशमा available best student should be enroll in that particular discipline. तपाईँले गधालाई भर्ना गरेर घोडा बनाउने नसोच्नुहोस्, होइन?
यहीँनिर सरले ठ्याक्कै यहाँले आफूले चिकित्सा शिक्षा कहिले अध्ययन गर्नुभएको थियो?
म
आजभन्दा 40 वर्ष अगाडि, अझ त्योभन्दा लामो समय यहाँले अध्ययन गरेको तत्कालीन समयको चिकित्सा शिक्षा र आज हामी त एआईको समय भन्छौँ नि,
अगाडि हजुर हजुर, अफकोर्स
सूचना प्रविधि, डिजिटल युग, यो युगमा नेपाल प्रवेश गरिसक्दाखेरि चिकित्सा शिक्षामा यहाँहरूले उत्पादन गर्ने जनशक्ति कस्तो किसिमको छ?
हजुर। हामीले भनौँ न, हामीहरू सन्तुष्ट छौँ। जे हामीले अहिले हाम्रो विद्यार्थीहरूलाई दिइरहेका छौँ त्यसको परिकल्पना हाम्रो पालामा हामी गर्न पनि सक्दैनथ्यौँ, किनभने हामी त टाइपराइटरको जमानाका मान्छे, कम्प्युटर पनि थिएन, हो कि होइन? अब आज हेर्नुहोस्, यति ठुलो स्रोत र साधन छ, यी प्रत्येकको हातमा मोबाइल छ, मोबाइल भनेको यसमा ब्रह्माण्ड छ र मेडिसिन पनि सबै यसमा छ, बुझ्नुभएन?
विभिन्न खालका एप्लिकेसन भन्छन्, वेबसाइट भन्छन्, सबै कुरा।
Everything is there. तपाईँ यसमा अपरेसन पनि हेर्नुहुन्छ, सिक्न सक्नुहुन्छ, थ्योरिटिकल्ली लेक्चर पनि सुन्न सक्नुहुन्छ, धेरै कुराहरू छ। त्यसले गर्दा समय अनुसार अहिले परिवर्तन भयो। तर पनि त्यति भन्दै गर्दा जति हाम्रो स्रोत र साधन छ, जुन प्रकारका विद्यार्थी हामीहरूमा इनरोल हुन्छन्, हामीले उनीहरूलाई बेस्टभन्दा बेस्ट एडुकेसन दिने हामी प्रयत्न छौँ, होइन? तर मेरो अघि भनिहालेँ नि, एउटै कुरा हो, सेलेक्सन क्राइटेरिया दोहोरो हुनुपर्छ, चाहे आरक्षणको नाममा होस्, चाहे अरू विभिन्न बहानामा होस्, कमजोर विद्यार्थीलाई तपाईँले इनरोल गरिदिनु भयो भने कुनै कुनै सेक्टरहरू यस्तो छ जहाँ त बेस्टभन्दा बेस्ट हुनु मेरो विचारमा जरुरी छ। आरक्षणको नाममा यदि तपाईँले चाहिँ नि कमजोर व्यक्तिलाई पाइलट बनाइदिनु भयो भने निकै
पछाडि परेको समुदायलाई कम्तीमा पनि यो क्षेत्रमा ल्याउनुपर्छ भन्ने सरकारको, राज्यको जुन एउटा छ नि विषय, आरक्षणको कुरा, समावेशिताको कुरा गलत हो त्यो आफैमा।
त्यसो होइन, गलत त डेफिनेटली होइन। पछाडि बसेका व्यक्तिहरूलाई हामीले उनीहरूलाई चान्स दिनुपर्छ। तर त्यति भन्दै गर्दा कुनै कुनै सेक्टरहरू यस्तो छ जसमा आरक्षणभन्दा पनि सबैभन्दा उत्तम व्यक्ति आउनु जरुरी हुन्छ। There are so many छ नि, अरू विभिन्न प्रोफेसन छ जहाँ हामी उहाँहरूलाई इन्करेज गर्न सक्छौँ। आरक्षणको नाममा कमजोर विद्यार्थीलाई ल्याउनुभन्दा ती आरक्षण योग्य मान्छेहरूलाई तलै ग्रास रुटबाटै राम्रो स्कुलको व्यवस्था गरौँ, राम्ररी उनीहरूलाई पढाउँ। पढाउने बेलामा अहिले भर्खर मैले हेरेको थिएँ, दसौँवटा हिमाली भेगका स्कुलले चाहिँ नि टिचरको चाहिँ नि एडभर्टाइजमेन्ट दिएका छन्, न म्याथमेटिक्सको टिचर पाउँछन्, न केमिस्ट्री, न बायोलोजी, न इङ्ग्लिस, केही पनि पाउँदैनन्।
विज्ञानको विषय त अझ पाउँदै पाउँदैन।
विज्ञानको विषय जिरो।
अनि उनीहरू चाहिँ बिचरा टिचर नपाएर पढ्दैनन्। अनि आरक्षणको नाममा, राजनीतिको नाममा उनीहरूलाई ल्याएर तपाईँले चाहिँ नि एउटा राम्रो विद्यार्थीलाई कट अफ गरेर आरक्षण नाममा त्यो विद्यार्थी ल्यायो भने राम्रो विद्यार्थीलाई अन्याय हुन्छ, यो यसलाई पनि अन्याय हुन्छ। त्यही भएर आजको भोलि नसोचौँ, ग्रास रुटबाट ती डिप्राइभ परिवारलाई, त्यो सोसाइटीलाई अपलिफ्ट गरौँ, तर ग्रास रुटबाट जाउँ। यो मेरो विचारमा कति मान्छेको मेरो कुरामा डिफर चाहिने ओपिनियन विचार होला। त्यति भन्दै गर्दा म चाहन्छु मेडिसिन भनेको यस्तो विषयवस्तु हो जसमा चाहिने सबैभन्दा काबिल मान्छे आउनुपर्छ। यदि चाहिने आरक्षण पाउने व्यक्ति काबिल छ भने हो, 20 को 19 छ भने 19लाई चान्स दिनुहोस्, म भन्दैन। 20 को 18 छ भने पनि उसलाई चान्स दिनु, म भन्दैन। तर एउटा चाहिँ नि 20 छ, एउटा चाहिँ नि तपाईँको 5 छ भने आरक्षणको नाममा त्यस्तो गलत गर्नुहुन्न जस्तो मलाई लाग्छ।
गुणस्तरीय दक्ष जनशक्ति छैन भन्नुको पछाडि यो पनि एउटा कारण हो भन्ने यहाँको तर्क
हुन सक्ला थ्योरिटिकल्ली म भन्दैछु, I do not blame. किन भन्दाखेरि नि साथी, सबैले एउटा विषयवस्तु के बुझ्नुपर्छ भन्दाखेरि मेडिसिन भन्ने बित्तिकै एमबिबिएस गर्ने, एमडिएमएस गर्ने बित्तिकै त्यो भगवान् भयो, अब त्यसले जे पनि गर्छ भन्ने होइन, किनभने कन्ट्रोल छ। साधारण गाउँ पहाडमा थोरै जनशक्ति भएको ठाउँमा उसले गर्ला, तर जस्तो भनौँ न मेडिकल कलेजमा, सपोज मेरो मेडिकल कलेज भन्नुहुन्छ या म जस्तो अरू मेडिकल कलेजमा मसँग 200 जना त दक्ष चाहिँ नि पोस्ट ग्रेजुएट भनेको म त चाहिँ विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ 200 जनाको हाराहारीमा। भनेपछि रिलेटिभ एउटा कमजोर विद्यार्थी आयो भने पनि उसलाई हामी 100 चोटि सिकाउँछौँ। उसलाई त हामी चाहिँ जाऊ तिमी अपरेसन गर भन्नु दिँदैनौँ, इन्डिपेन्डेन्ट तिमीले इलाज गर भन्नु पनि दिँदैनौँ, उसलाई त हामी सिकाउँछौँ नि त, होइन, सिकाउँछौँ नि। तर हाम्रो एउटै भनाइ के भन्दाखेरि अझ त्यो राम्रो विद्यार्थी भइदियो भने उसलाई सिकाउन ज्ञान अझ सहिलो हुन्थ्यो।
यो शिक्षण सिकाइ आजका दिनमा विश्वविद्यालयमा, त्यो चाहे त्रिभुवन विश्वविद्यालयमा जाउँ अथवा जुनसुकै विश्वविद्यालयमा पनि पुरातन शैलीको शिक्षण सिकाइ प्रक्रिया छ। एउटा प्रशिक्षक, एउटा प्राध्यापकले कक्षा कोठामा जाने, घन्टौँसम्म आफ्नो लेक्चर दिने, विद्यार्थीलाई सुनाउने, त्यो परिपाटी त आजका दिनमा छ नि। तर मैले जोड्न खोजेको विषय, विश्व जुन हिसाबले आइटीको कुरा गऱ्यौँ हामीले, एआईको कुरा गऱ्यौँ, जसरी अगाडि दौड्या छ, अझ विशेष गरी यहाँले भन्नुभयो चिकित्सा शिक्षा आफैमा असाध्यै महत्त्वपूर्ण, यही तरिकाले यही पुरातन पद्धतिबाट चल्छ।
सर यस्तो छ,
अब
डेफिनेटली चल्दैन। हेर्नुहोस्, यसको लागि ठुलो रिसोर्सेसहरूको मोबिलाइजेसन गर्नुपर्छ, समय सापेक्षिक रूपमा आफूलाई परिमार्जित परिवर्तन पनि गर्नुपर्छ, अनि त्यसमा खर्च धनराशि पनि ठुलो आवश्यकता छ। समग्रमा म चाहिँ नि अहिले हेल्थकै मात्रै कुरा गर्ने हो भने स्वास्थ्य क्षेत्र चाहे त्यो हस्पिटलको सञ्चालनमा होस्, चाहे चाहिँ एजुकेसन मेडिकल एडुकेसन हो, खर्चिलो छ क्या, यो सबैजनाले बुझ्नुपर्छ। सानो खर्चमा या राज्यको सहयोग बिना
पैसा पनि त राज्यले राम्रै पैसा उठाऊ भनेर दिइराखेको छ त उठाउनका लागि कलेज सञ्चालकहरूलाई।
सर यस्तो छ, त्यो चाहिँ गफै हो, त्यो गफै हो त्यो। जस्तो भनौँ न एकछिनको लागि हामीले पैसामा खासै ध्यान दिँदैनौँ।
के पैसा कम भएकै कारणले गर्दाखेरि यहाँहरू जस्तो निजी कलेज शैक्षिक संस्था चलाउने सञ्चालकहरूले आजको दिनमा चाहिने समय सापेक्ष चिकित्सा शिक्षा दिन नसकेको हो?
हाम्रो फी यस्तो छ सर, हामी तुलनात्मक रूपमा अरूभन्दा त धेरै नै माथि छौँ, राज्यकै संरचनाभन्दा पनि धेरै माथि छौँ, होइन? अरू सोकल कर्पोरेट हस्पिटलभन्दा पनि हामी माथि नै छौँ, तल छैनौँ। तर पनि एउटा इच्छा त के हुँदो रहेछ भन्दाखेरि मेडिकल शिक्षामा या मेडिकल तपाईँको चाहिँ नि यो हेल्थ पोलिसीमा चाहिँ नि यति छिटो प्रविधिको विकास हुन्छ नि, भनौँ न। हिजो हामीहरूले चाहिँ नि मैले when I started my career त्यति बेला एक्सरेको भरमा हामी थियौँ, त्यसपछि अल्ट्रासाउन्ड आयो, सिटी आयो, एमआरआई आयो, पेट स्क्यान आयो, होइन? यति धेरै टेक्नोलोजीको विकास छ। मैले आज एमआरआई किनेँ, 2 वर्षपछि त्यो आउटडेटेड भइसक्छ, नयाँ प्रविधि नयाँ टेक्नोलोजी आइसक्छ।
नयाँ टेक्नोलोजी।
म इमान्दारीसँग समय सापेक्षिक रूपमा मेरो जनतालाई राम्रो शिक्षा दिन, स्वास्थ्य दिन चाहन्छु भने म अपडेटेड हुनु पर्यो। तर मैले आर्जित गरेको स्रोत र साधनले त्यो सम्भव छैन। Everything is relative in this world, होइन? एब्सोल्युट त केही पनि छैन नि त। जे नै म चलाउन त सक्छु, तर मनमा त छ नि त। देश विदेश भ्रमण गर्छौँ, देशबाट बाहिरबाट आएर यहाँ लेक्चर पढ्छन्, हामी गएर बाहिर लेक्चर पढ्छौँ, उनीहरूले हामीलाई सिकाउँछौँ, हामी उनीहरूलाई सिकाउँछौँ। तर जब आउँछौँ आफ्नो संस्थामा अनि कहिलेकाहीँ हिंताको बोध हुन्छ। बाहिरबाट हेर्दा त वाह गजब छ, राम्रो छ, तर मलाई मात्रै त्यो पेन छ नि त, अझै मसँग आर्थिक रूपमा अलिकति दह्रो हुने भएको भए म यो कुरा इम्प्लिमेन्ट गर्थेँ, यो नयाँ प्रवृत्ति भित्र्याउँथेँ अनि बढीभन्दा बढी जनतालाई समय सापेक्षिक राम्रो चाहिने उपचार दिन्थ्यौँ, होइन सर? त्यति भन्दै गर्दा मैले अघि भने नि, नेपालको स्वास्थ्य त धेरै माथि गइसकेको छ टेक्नोलोजीको हिसाबमा। म केही वर्ष 10 वर्ष अगाडि सोभियत सङ्घको एउटा टुक्रेको स्टेटमा गएको थिएँ। होल कन्ट्रीमा जम्मा दुईवटा सिटी एउटा एमआरआई थियो। होल कन्ट्रीमा दुईवटा सिटी एउटा एमआरआई, अनि I was in shock. यति बेर कसरी इलाज गर्छौँ भनेको हामी गरिरहेछौँ। जबकि नेपालमा हेर्नुहुन्छ भने नि अहिले झन्डै झन्डै 160वटा सिटी स्क्यान छ यति सानो देशमा, झन्डै झन्डै 45वटा भन्दा बढी चाहिँ ठुला एमआरआई छन्, 30वटा जति क्याथल्याब भइसक्यो यो देशमा, 2-3वटा जति पेट स्क्यान आइसक्यो यो देशमा, होइन? क्यान्सरको हिजो अस्तिसम्म चाहिँ एउटा भरतपुर क्यान्सर अस्पताल मात्रै भन्थ्यौँ हामी, होइन? त्यसपछि भक्तपुर आयो, होइन? अहिले निजी लगानी मोस्टली मेडिकल कलेजहरूको लगानीमा 4वटा 5वटा ठुला क्यान्सरका इन्स्टिट्युटहरू आइसके, होइन? त्यो विकासोन्मुख त्यो प्यारामिटरलाई हेर्ने हो भने हामी झन्डै विकसित देशकालाई कतिपय प्यारामिटरमा छुन्छौँ। त्यसमा
यो खालको टेक्नोलोजी, निजी क्षेत्रले ल्याएका टेक्नोलोजी आम नागरिकको पहुँचमा छैनन्, असाध्यै महँगो शुल्क, सरकारी निकायमा ल्याएका टेक्नोलोजीहरू सबै थन्किएर बसेका छन् सर।
सर अब चाहिँ त्यो सरले भनेको कुरा पूर्ण रूपमा गलत साबित हुन्छ। किन भन्दाखेरि नेपाल सरकारले जुन इन्सुरेन्स पोलिसी ल्याएको छ नि, बिमा कार्यक्रम, त्यसकै अधीनमा बसेर हामी काम गर्छौँ, राइट? त्यसकै अधीनमा बसेर काम गर्छौँ। आज नेपाल सरकारले ल्याएको बिमा कार्यक्रम या एसएसएफ, होइन, एसएसएफको कार्यक्रम अनुसारमा काम गर्ने हुनाले अब नेपालमा भएका जति पनि प्राइभेट मोस्टली मेडिकल कलेजहरू, मेचीदेखि महाकालिका मेडिकल कलेज, ल अहिले मेरै भनौँ न विराट मेडिकल कलेजको जति पनि बिमारीहरू आउनुहुन्छ उहाँहरू मोरलेस बिमामा आबद्ध हुनुहुन्छ। भनेको 3500 रुपियाँ तिरेर तपाईँले 1 लाख 1.5 लाखको सुविधा पाउनुहुन्छ राज्यबाट। अनि राज्यले के गरेको छ भन्दाखेरि, मैले जब राज्यले दाम तोकिदिएको छ, यसको यति लिने यसको यति लिने, मैले एउटा पनि एक्स्ट्रा लिन पाउँदिनँ। र जति राज्यको लगानी नभएको मेरो संस्था, 1 रुपियाँ राज्यको लगानी छैन, मेरो संस्थामा पनि उहाँले त्यति नै रकम दिनुहुन्छ। जति सम्पूर्ण खर्चमा राज्यले घर बनाइन्छ, दबाई औषधि दिन्छ, औजार दिन्छ, मेन पावर दिन्छ, डाक्टर दिन्छ, त्यो संस्थालाई पनि त्यति नै पैसा दिन्छ। त्यसले गर्दाखेरि अब हिजोको जस्तो चाहिँ नि यति धेरै लिए उति लिए भन्न पाउँदैनौँ, किनभने हामी बिमामा आबद्धमा छौँ। अब भनौँ न, हाम्रो जस्तो ओपिडी फ्री छ बहुसङ्ख्य ठाउँमा, बरु सरकारले 20 रुपियाँ र 50 रुपियाँ लिन्छ। हाम्रो कति विभागमा चाहिँ नि डिसिप्लिनमा ओपिडी नै हाम्रो फ्री हुन्छ।
अहिले त सरकारले भर्खर मात्रै स्वास्थ्य मन्त्रालयले सार्वजनिक अस्पतालहरूलाई ओपिडी सेवा सार्वजनिक दिनमा समेत खोल्दिन भनेर अनुरोध गरेका छ।
त्यो चाहिँ सर यस्तो हुन्छ कि त कहिलेकाहीँ हाम्रो मान्छेहरूले थाहा छैन, चाहे सरकार होस् चाहे यिनीहरू होस्, हामीहरू हिँड्न जान्दैनौँ क्या ढङ्गले, हामी उब्जिन मात्रै जान्दछौँ।
सर, हामी यो शिक्षामै बढी केन्द्रित हुन्छौँ। यो नेपालमा
होइन सर, यो कुरालाई म भनिदिइहाल्छु, सार्वजनिक विधामा नर्मल डेमै राम्रो जनतालाई चाहिने इलाज दिनुहोस् न। किन सार्वजनिक विधामा चाहिने डाक्टरको परिवार छैन, डाक्टरको समस्या हुँदैन, डाक्टर मान्छे होइन, त्यति तनावमा ऊ बसेको हुन्छ, उसलाई सार्वजनिक विधामा अरू जस्तै आराम गर्न दिनुहोस् न, किनभने उसले इमर्जेन्सी चलाएकै हुन्छ 24 घन्टा। कुनै इमर्जेन्सी त कुनै पनि अस्पताल देशको प्राइभेट सरकारी त बन्द हुँदैन नि त, इमर्जेन्सीमा डाक्टरहरू ड्युटीमा बसेकै हुन्छन्। जस्तो हिसाबले चलेको छ त्यही हिसाबले दिनु न, एक्स्ट्रा किन बर्डन दिनुहुन्छ डाक्टर स्वास्थ्यकर्मीलाई, नदिनुहोस् म भन्छु।
यो विद्यालयमा, विश्वविद्यालयमा, अरू विभिन्न खालका शैक्षिक कार्यक्रममा वर्षौंदेखि पाठ्यक्रमका विषयमा नयाँ नयाँ कुराहरू उठिराखेको पाइन्छ। अहिले पछिल्लो समय नेपालको चिकित्सा शिक्षामा समेत पाठ्यक्रम अब परिमार्जन गर्नुपर्छ भनेर जोरदार रूपमा आवाजहरू उठ्न थालेका छन्। सरले कसरी हेर्नुहुन्छ यो विषयलाई?
सर यस्तो छ सर, केही केही कुरा हामीलाई छोडिदिनुहोस् क्या, केही केही कुराहरू नि सरकारका विज्ञहरूले, हामी पनि स्टेक होल्डर हौँ, हामीसँग बस्ने, छलफल गर्ने, सल्लाह गर्ने। अहिले जुन विद्यमान सिस्टम छ नि, that is one of the best system, दुई मात्रै छैन,
समय सापेक्ष पाठ्यक्रम छ आज?
छ नभएको होइन, डेफिनेटली छ नि। किन भन्दाखेरि यो हेर्ने पाठ्यक्रमहरू हेर्ने, त्यसको एनालाइसिस गर्ने, त्यसलाई चाहिँ नि पुनर्मार्जित गर्ने। काठमाडौँ जस्तो म काठमाडौँ युनिभर्सिटीको हो, त्यस्तै त्रिभुवन युनिभर्सिटीको छ, अरू युनिभर्सिटीले गर्छ। त्यो युनिभर्सिटीमा पनि त भात खाने मान्छे छैनन् र, विज्ञ जनशक्ति छैन र, उनीहरूले काम गर्छन्, पाठ्यक्रमलाई चाहिँ परिमार्जित गरिरहेका छन्।
यो यहाँले भनेको सैद्धान्तिक विषय भयो, व्यवहारिक रूपमा चाहिँ हामी कति अगाडि छौँ?
हो सर, यस्तो छ, म आफ्नो विषयमा मेडिसिनमा चाहिँ नि समय सापेक्षिक छौँ हामीहरू, हामी कमजोर छैनौँ। किन भन्दाखेरि जस्तो हेर्नु न, अन्ततगत हामीले पढाएका विद्यार्थीको माप्ने, उनीहरूको चाहिने कम्पिटेन्सी माप्ने विषय के हो? एक्जाम हो नि त, राइट? अनि एक्जाममा मेरो विद्यार्थीले उत्कृष्टता हासिल गर्यो भने तपाईँलाई प्रश्न चिन्ह खडा गर्ने त कुनै अधिकार छैन, राइट? त्यसैले चाहिँ नि या त तपाईँको यो अहिले जस्तो कम्पिटेन्ट बेस एक्जाम भन्ने आइरहेछ, तपाईँले थ्योरिटिकल मात्रै भएन, प्र्याक्टिकल पनि एक्जाम दिनु, अहिले मेडिकल काउन्सिलले त्यो सुरु गरिरहेछ। भनेको मतलब पहिलेको जस्तो गएर लेख्ने मात्रै हुँदैन। मेरो डाक्टर भएको डाक्टरले, जुन एउटा एमबिबिएसको डाक्टरले के के कुरा जान्नुपर्छ, प्र्याक्टिकल्ली उसले डेमोन्स्ट्रेसन गर्नुपर्छ। एउटा एमडी एमएस गरेको डाक्टरले के जान्नुपर्छ, त्यो डेमोन्स्ट्रेसन गर्नुपर्छ। काम भइरहेको छ। त्यसले अरू शिक्षाका कार्यक्रमहरू त्यो 1 2 3 4 क्लासका या आइए बिए एमएमा परिवर्तित गर्नु जरुरी होला। तर हाम्रो चाहिँ नि कमसेकम सर तपाईँलाई म स्योर गर्न चाहन्छु, we are in the right track. जस्तो अहिले एमइसीको जन्म भयो होइन, एमइसीको जन्म भइसकेपछि धेरै कुराहरू चिकित्सा शिक्षा आएको धेरै सकारात्मक कुराहरू भइरहेका छन्, केही कुरा कमी कमजोरी पनि छ।
चिकित्सा शिक्षा आयोग
त्यति भन्दै गर्दा हामीहरू राइट ट्र्याकमा छौँ। आजको भोलि नै आमूल परिवर्तन खोज्नु हुँदैन।
यहाँहरूप्रति आम नागरिकको, अझ स्नातक चिकित्सा शिक्षामा पढ्ने विद्यार्थीका अभिभावकको एउटा आरोप छ, निजी मेडिकल कलेज, सरकारीको कुरा छोडिदिउँ अहिले, निजी मेडिकल कलेजहरू पूर्वाधार छैनन्, असाध्यै गुणस्तरहीन पूर्वाधार, महँगो शुल्क लिने, यी गजबका व्यवसायी भएका छन् भन्ने आरोप छ।
के हुन्छ भने नि सर, ऊ भन्छ नि बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिड भने जस्तै, यदि तपाईँले आफ्नो सोचलाई परिवर्तन नगरी आजको भन्दा 20 वर्ष 30 वर्ष 40 वर्षकै अगाडि हेर्नुहुन्छ भने हामीलाई के भन्नु छैन। अदरवाइज सम्पूर्ण नेपाली जनताहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरूको मनमा अलिकति पनि के शङ्का छ र तपाईँ चेतनशील विवेकशील हुनुहुन्छ भने नेपाल सानो छ, मेचीदेखि महाकालिका प्राइभेट मेडिकल कलेज जम्मा हामीहरू 17वटा मात्रै छौँ, 2टा डेन्टल छन्, 15वटा हामीहरू इन टोटल छौँ। हाम्रो निरीक्षण गरिदिनुहोस्, नम्बर एक। नम्बर 2, यहाँहरूलाई हामीले के एसुरेन्स गर्छौँ भने इन्डियाका भन्दा पनि बहुसङ्ख्य मेडिकल कलेजभन्दा हाम्रो इन्फ्रास्ट्रक्चर 100 गुणा राम्रो छ। यो डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीले इमान्दारीसँग आफ्नो कुरा राख्दैछ है, यो गफ होइन। त्यसको लागि त तपाईँ विवेकशील भएर तपाईँले निरीक्षण गर्नु पर्यो नि त। काठमाडौँका तपाईँले काठमाडौँ निरीक्षण गर्नुहोस्,
यो विद्यार्थीको कुरा हो, अभिभावकको कुरा हो।
हो म त्यही भन्दैछु। त्यही कारण तपाईँहरू आएर हेर्नुहोस्। स्रोत र साधनमा हामी सबैभन्दा अब्बल छौँ। स्रोत र साधनमा नेपालमा विद्यमान सबै प्राइभेट मेडिकल कलेजहरू एकै समान छैनन्।
यो अध्यक्षको हैसियतमा डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीको दाबी।
हो, दाबी हो एकदम अफिसियली टिभीमा। कोही कलेज 20 छन्, कोही 19 छन्, कोही 18 छन्, कमजोर अब कोही पनि छैनन्। एक स्रोत र साधनमा सबै एउटा हेर्नुहोस्, one swallow doesn't make a summer भन्छ नि, एउटा सानो उदाहरण अथवा भन्छ नि एउटा उदाहरणले सिद्धान्त बनाउन पाउनुहुन्न। कुनै एउटा मेडिकल कलेज अलिक कमजोर छ भने त्यसलाई हेरेर उदाहरण नबनाउनुहोस्। सबै कलेजहरू स्रोत र साधनमा राम्रो छन्, अध्ययनमा राम्रो छन् होइन। र महँगाइको कुरा गर्नुहोस्, सबैभन्दा संसारको सबैभन्दा सस्तो पढाइ मेडिकल कलेज नेपालमा छ होइन। यसले कति साह्रो गाह्रो अप्ठ्यारो परेको छ म भन्छु।
यदि यहाँले भनेको कुरा सत्य हो, पूर्वाधारको हिसाबले हामी उत्कृष्ट छौँ, पाठ्यक्रम समय सापेक्ष छन्, दक्ष जनशक्ति उत्पादन गर्ने कुरामा अगाडि छौँ भनेर यहाँले भनिरहँदाखेरि नेपालको मेडिकल शिक्षा एजुकेसन विद्यार्थीको आकर्षण किन कम हुँदै गइराखेको छ?
सर, यसमा पनि दुर्भाग्यवश सरले पाउनुभएको इन्फर्मेसन,
अझ मैले विदेशी विद्यार्थीको हकमा कुरा गर्दैछु।
हजुर यस्तो छ, सरले पाउनुभएको इन्फर्मेसन र विद्यमान यथार्थ चाहिँ भिन्न छ। सबैभन्दा ठुलो क्रेज नेपाली विद्यार्थीको लागि नेपालमै पढ्ने हो।
मैले विदेशी विद्यार्थीको हकको आकर्षणको केन्द्र कम हुँदै गएको कुरा यहाँलाई
सर। अब तपाईँलाई म भनिदिन्छु, यो पनि एकदमै समय सापेक्षिक छैन। हजुरलाई जुन इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसन चाहिँ नि पर्याप्त छैन। म भन्दैछु जस्तो हेर्नुहोस् है, सिस्टम विदेशी विद्यार्थी कहिलेकाहीँ भनिन्छ नि समयमा भर्ना भएनन्, कम भयो भन्नुहुन्छ नि। यो चिकित्सा शिक्षा आयोगमा जब अहिले भर्खर 5 वर्ष त भयो, 4 वर्षसम्म एकजना हुनुहुन्थ्यो, उहाँले के हुन्छ भन्दाखेरि नराम्रो पनि गर्नु भएन, राम्रो पनि केही गर्नु भएन, 4 वर्ष बित्यो। अब अहिलेको जुन चिकित्सा शिक्षा आयोगको चाहिँ नि उपाध्यक्ष हुनुहुन्छ नि उहाँ,
प्राध्यापक डाक्टर अञ्जनी कुमार झा निकै लामो समय अनुभवी व्यक्तित्व,
हो उहाँसँग नि डेफिनेटली पोजिटिभ भाइब आइरहेको छ। लास्ट इयर उहाँ आउने बित्तिकै पहिले विदेशी विद्यार्थी चाहिँ नि पुगेन भन्ने थियो भने नि यति धेरै विदेशी विद्यार्थी अहिले आएका छन्, हामीले बडो मुस्किलले लास्ट इयर विद्यार्थीलाई फकाइ फुलाइ गरेर चाहिँ नि धेरै भएका विद्यार्थीलाई अर्को वर्षलाई पठायौँ। अब यो वर्ष हेर्नुहोस्, एउटा सुयोग्य मान्छे आउने बित्तिकै के हुँदो रहेछ भन्दाखेरि तपाईँको मतलब आदमी, it's not man, it's a system होइन। हामीले भनौँ न विधिको शासन व्यक्तिको हुनु हुँदैन, यहाँ व्यक्तिको कुरा गर्दैन, रामबहादुर श्यामबहादुर आए मतलब भएन एकछिनको लागि भने तपाईँले सिस्टम परिवर्तन गर्ने बित्तिकै आज विदेशी विद्यार्थी तपाईँ भन्नुहुन्छ कम भयो होइन। नेपालमा दुर्भाग्यवश आजको डेटमा 567 मात्रै विदेशी विद्यार्थीले पढ्न पाउँछन् एक वर्षमा।
जम्मा कोटा विदेशी विद्यार्थीको लागि,
जम्मा नेपालमा 17वटा मेडिकल कलेज प्राइभेट र 6वटा सरकारी गरेर जम्मा 567 मात्रै पढ्न पाउँछन्। अनि फर यो काइन्ड इन्फर्मेसन कतिवटा एप्लिकेसन अहिले आएको छ मलाई भनिदिउँ, मोर देन 5000
तर सिट किन खाली जान्छ भर्ना गरिसक्दाखेरि?
जाँदैन। नो सर, अब त्यो पनि एकदमै अहिले सिट खाली जाने भनेको सोच्दै नसोच्नुहोस्।
यसपटकदेखि जाँदैन, योभन्दा अगाडि भएको थियो।
नो, लास्ट इयर पनि थिएन, नो लास्ट इयर पनि थिएन सर, लास्ट इयर पनि थिएन। लास्ट इयर नि भने जब डाक्टर अञ्जनी आउनुभयो अथवा एउटा व्यक्ति र सिस्टममा अलिकति कुनै जादु टुना गरेको होइन त्यहाँ, होइन, कुनै जादु टुना होइन, बस एउटा सिस्टममा अलिकति परिवर्तन गर्ने बित्तिकै लास्ट इयर विद्यार्थीको यति धेरै मारामारी थियो विदेशीको कि हामीले भर्नै गर्न सकेनौँ। यो वर्ष पनि हेर्नुहोस्, अहिले हामीलाई एप्लिकेसन आएको 5000 छ, हामीलाई हाम्रो कोटा कति छ?
567 जना।
567 जम्मा। अनि हामीले यही कुरालाई लिएर 2 दिन अगाडि स्वास्थ्य मन्त्रीलाई भेटौँ, शिक्षा मन्त्रीलाई भेटौँ, हिजो हाम्रो सम्मानित प्रधानमन्त्रीलाई पनि गएर हामीले बिन्ती बिसायौँ, प्रधानमन्त्रीज्यू बडा गाह्रो भयो, नेपाली विद्यार्थी बाहिर जाने बढी भए।
जति विदेशी विद्यार्थी नेपालमा पढ्न आउँछन् नि मेडिकल एजुकेसन, त्यसको 2 गुणा भन्दा बढी विद्यार्थी नेपालबाट विदेशमा जाने तथ्याङ्क छ।
हजुर सर यस्तो छ नि त, अब जस्तो यही वर्ष मात्रै हेर्नुहोस् तपाईँको करिब करिब 8000 विद्यार्थी पास भए होइन। नेपालमा विद्यार्थीले कति पढ्न पाउँछन् त? समग्रमा नेपालमा जम्मा 900 जना मात्रै नेपालीले एक वर्षमा पढ्न पाउँछन्, 900 मात्रैले पढ्न पाउँछन्।
यो हामीले एमबिबिएस को कुरा गर्दैछौँ।
एमबिबिएसको कुरा गर्दैछु, किनभने 567 विदेशी भए, 1500 भयो होइन, अनि सरकारी कोटा भए, दुविन्न गर्दाखेरि जम्मा नेपालमा आजको डेटमा 2015 2015 मात्रै विद्यार्थी यो सरकारी र प्राइभेट मेडिकल कलेजमा पढ्न पाउँछन्। नेपालीको सिटै छैन। 8000 यसपालि हाम्रो बच्चाहरू इलिजिबल भएको छन् पढ्नको लागि, खै त सिट भनेपछि तपाईँ आफ्नो चाहिने उज्जवल भविष्यको सपना बोकेर हिँड्नुभएको छ भने तपाईँ हरसम्म पर्याप्त गर्नुहुन्छ नि त। तपाईँको अभिभावक पनि घर बेच्छन्, जग्गा बेच्छन्, जे पनि जान्छन्। त्यति गर्दै गर्दा पनि जस्तो पढ्न पाउने जम्मा चाहिने तपाईँको 900 1000 भन्दा बढी नेपालीले पढ्न पाउँदैन यो देशमा भने
एउटा क्याम्पसले एक वर्षमा 100 जना भन्दा बढी विद्यार्थी भर्ना गर्न पाउँदैन।
पाउँदैन, पाउँदैन
यहाँहरूसँग त्यो खालको पूर्वाधार पनि छैन, त्योभन्दा बढी पढाउने जनशक्ति पनि छैन
सर। त्यो चाहिँ एकदम नो, त्यसमा हामी पटक्कै मान्दैनौँ। हामीसँग 200 जनालाई पढाउने पनि पूर्वाधार छ।
सबै निजी कलेजहरूसँग।
होइन सर, यस्तो छ, मैले भने कसैको 200 होला, कसैको 150 होला, कसैको 120 होला। तपाईँ रिजिड नभइदिनुहोस् न 100 भनेर, तरबार लिएर नबस्नुहोस् न 100। तपाईँलाई देशलाई के चाहिएको छ? दुइटै कुरा चाहिएको छ।
बढीभन्दा बढी स्वदेशी विद्यार्थीलाई नेपालमा राख्ने, पढ्ने वातावरण बनाउने, बढीभन्दा बढी विदेशीलाई नेपालमा भित्राउने। यसको दुईवटा पहलु छ। एउटा, आफ्ना विद्यार्थीले नेपालमा पढ्न पाउँछन् एकातिर भने विदेशी विद्यार्थीलाई हामीले इन्भाइट गर्न सक्यौँ भने ठुलो धनराशि देशमा आउँछ।
सरकारको अझ विशेष गरी चिकित्सा शिक्षा आयोगको धेरैभन्दा धेरै सिट हुँदाखेरि यो शिक्षामा गुणस्तरीयता रहँदैन भन्ने चिन्ता छ।
सर, त्यसमा चाहिँ के छ भन्दा अलिकति पनि तुक छैन क्या त। अब टेक्नोलोजीको जमाना हो। एउटा बाबाजीको प्रवचनमा चाहिँ 1 लाख मान्छे सन्तुष्ट भएर जान्छन्, माइक पनि काम गर्छ, एभ्रिथिङ छ। अनि तपाईँलाई के लाग्छ आजको यो 21औँ शताब्दीमा यत्रो टेक्नोलोजीको उसमा होइन हामीहरू चाहिँ नि 200 विद्यार्थी 500 विद्यार्थीलाई पढाउँदैनौँ। अनि अर्को कुरा सबैले बुझ्नुपर्छ, हामी 200लाई त एक ठाउँ राखेर पढाउँदैनौँ नि त, 200लाई 10वटा ग्रुपमा डिभाइड गर्छौँ। म्याक्सिमम् एउटा क्लासमा 10 जनादेखि 20 जना हुन्छ टोटल। एभ्रिवेयर तपाईँको टेक्नोलोजी युज गरिएको छ, एआई युज गरिएको छ, एभ्रिवेयर स्मार्ट टिभी छ। You just come. म अरू भनौँ न ल, म सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्छु, एकचोटि तपाईँ विराट मेडिकल कलेज आएर हेर्नुहोस् ल, एउटा त्रुटि हामीलाई देखाइदिनुहोस् हाम्रो अध्ययन प्रणालीमा, एउटा पनि देखाइदिनुहोस् न त, म जवाबदेही हुन रेडी छु।
तपाईँको दाबी नेपाली विद्यार्थी एमबीबीएस पढ्न विदेश जान्छन्, ठुलो धनराशि खर्च भइराखेको छ, सत्य हो। विदेशी विद्यार्थीहरू नेपालमा आउँछन्, थोरै सिट छ, यदि धेरै सिट हुन्थ्यो भने आर्थिक हिसाबले समेत समग्र राज्यलाई फाइदा हुन्थ्यो भन्ने पनि यहाँको कुरा छ, तर्क छ।
अफकोर्स।
तर राज्यले यो कुरा थाहा पाएको छैन, जानकार छैन।
सर यस्तो छ, अब जानेर पनि तपाईँले बुझ पचाइदिनुहुन्छ, त्यसमा काम गरिदिनुहुन्न। हामी बार बार चिच्याइरहेको कराइरहेको छौँ।
चिकित्सा शिक्षा आयोग बेखबर छ।
यस्तो छ सर, चिकित्सा शिक्षा आयोगको पनि लिमिटेसन छ। चिकित्सा शिक्षा आयोगमा पनि सबैले सबै ठाउँमा कालखण्डमा गर्छन् भन्ने पनि छैन, हो कि नि त। र एउटा कुरा यस्तो हुँदो रहेछ कि त यो जहिले पनि गिभ एन्ड टेक हुँदो रहेछ। फाइदा मैले यो त्यो कुरामा आफूलाई इन्भल्भ गरेर गऱ्यो भने मलाई केही फाइदा भन्ने पनि त होला नि मान्छेको उसमा। ए प्राइभेटलाई सिट बढाइदिउँ न, यिनीहरू त बढी पैसा कमाउँछ, यिनीहरू त धनी हुने भए। हाम्रो खर्च देख्दैनन्, हाम्रो कन्ट्रिब्युसन देख्दैनन्, हाम्रो इमान्दारिता देख्दैनन्, हामीले दिएको शिक्षा र स्वास्थ्य बिर्सिन्छन् सबै कुरा। तर सिम्पल एउटा अशिक्षित व्यक्तिले पनि एउटा कुरा के बुझ्नुपर्छ र बुझेको हुनुपर्छ भन्दाखेरि देशभित्र रहेको पैसा, भित्रिएको पैसा त्यो राष्ट्रको पैसा हो, जनताको पैसा हो। किन भन्दाखेरि मसँग आएको पैसा त म यही देशमा खर्च गर्छु होला नि त, रोजगारी बढाउँछु, घरै बनाउँला एकछिनको लागि, हो कि नि त, स्कुलै बनाउला, कलेजै खोलौँला भनेको देशमै खर्च हुन्छ नि त। हामीहरू हरसम्म हामीसँग सबैको प्रयास हुनु पर्यो बढीभन्दा बढी धनराशि देशमा भित्राउने। त्यो यही सिलसिलामा हिजो हामीले प्रधानमन्त्रीलाई भेट्यौँ। अनि प्रधानमन्त्रीले के भन्नुभयो, हो तपाईँहरूलाई अन्याय भएको छ, देशलाई अन्याय भएको छ, कसैको चाहिँ मुढी बलको भरमा सुतेको भरमा चाहिने 100 सिट चाहिने हुनु हुँदैन, 200 तपाईँले पढाउन पाउनुपर्छ, दुईवटा सत्र गर्नुपर्छ। अनि विदेशीको हकमा हामीले भन्यौँ श्रीमान हामीले धेरै चाहिने विदेशी विद्यार्थी लिएर आयौँ भने ठुलो धनराशि देशभित्र भित्रिन्छ भन्दाखेरि उहाँले के भन्नुभयो, सबभन्दा पहिले हाम्रो देशको विद्यार्थीले पढ्न पाउनुपर्छ।
विद्यार्थी विदेश जानबाट रोक्नु पर्यो।
हाम्रो देशको विद्यार्थी थोरै पैसा आओस् तर हाम्रो बढीभन्दा बढी विद्यार्थीले चाहिँ नि नेपालमा पढ्न पाउनुपर्छ, तपाईँहरू त्यसमा ध्यान दिउँ। अनि हामीले भन्यौँ श्रीमान हामी त त्यसमा हामी पनि सेन्सिटिभ छौँ, तर दुर्भाग्य के छ भन्दाखेरि कसैको लठमा कसैको चाहिँ अदूरदर्शिताको कारणले के भयो भन्नुहुन्छ भने सरकारी स्वामित्वका कलेजमा के नियम बनाइदियो भन्दाखेरि 75% विद्यार्थीलाई फ्री स्कलरसिप दिने। त्यसो गरिसकेपछि फ्रीमा त चराले पनि गाना गाउँदैन। अनि ती कलेज सरकारी जस्तो बिपिकेएच धरानको छ, पाटन छ, आइएम छ र अर्को कर्णालीमा छ, यो चारवटा मेडिकल कलेजले विद्यार्थी भर्ना गर्दा 75% विद्यार्थी फ्रीमा पढ्ने भए, राइट? अनि त्यो 75% फ्री बापत त राज्यले राज्यको ढिकुटीबाट पैसा दिनु पऱ्यो नि त, होइन त
त्यो जनशक्तिले त फेरि दूर दराजमा गएर काम पनि त गर्ने होला नि सर।
सर? त्यो चाहिँ एकदम हावा गफ हो। म किन भनिदिन्छु भने नि, जम्मा नेपालको दरबन्दी त डाक्टरको 1400 छ, अनि प्रत्येक वर्ष तपाईँकोमा चाहिने अरू यत्र विद्यार्थी 2000 थपिँदाखेरि कहाँ लानुहुन्छ तिनीहरूलाई? त्यसैले हामीले सरकारलाई के भनेको, अनि सुन्नु न, म त्यति भन्दै गर्दा अनि हामीले भन्यौँ हामीलाई दुईवटा शर्तमा विद्यार्थी, दुईवटा सत्रमा विद्यार्थी दिनुहोस् न 100 100 भन्दा राज्यले के भन्छ, अनि तपाईँलाई 100 दिने बित्तिकै सरकारलाई फेरि 100 दिनु पर्यो, अनि फेरि 75% फ्री। अर्थ मन्त्रालयले के भन्छ, हामीसँग पैसा छैन।
अनि त्यो 300 विद्यार्थी राज्यले पढाउने फ्रीले गर्दा हाम्रा 2000 विद्यार्थीले दुःख पाए, पढ्न पाउँदैनन्। अनि हामीले अर्को कुरा राख्यौँ, त्यसो भए एउटा काम गरौँ न त, एक सत्र नेपाली विद्यार्थीलाई राखौँ 100 जना, एक सत्र विदेशी विद्यार्थीले। विदेशी विद्यार्थीलाई आउँदाखेरि त कसैले पैसा खर्च गर्नु परेन, राज्यले दिनु परेन। अनि हामीले के भन्यौँ भने अहिले प्रत्येक मेडिकल कलेजले 10% राज्यलाई फ्रीमा स्कलरसिप दिन्छ। राज्यको लगानी बिना 10% हामीले राज्यलाई भनेको 100मा 10 जना विद्यार्थी जेएनआर विद्यार्थीलाई हामीले फ्री दिन्छौँ।
पूर्ण छात्रवृत्तिमा प्रत्येक वर्ष पढ्न पाउँछन्।
अनि हामीले के भनौँ भने त्यसो भए यी 100वटा विदेशी विद्यार्थीलाई हामीले अर्को सत्रमा पढाउन दिनुहोस्, यो बापत हामी तपाईँलाई 20% अरू स्कलरसिप दिन्छौँ। भनिसकेपछि यो 20% कहाँ दिन्छौँ त? यही नेपाली विद्यार्थीलाई दिन्छौँ। भनेपछि एक वर्षमा विराट मेडिकल कलेजले 30 जना विद्यार्थीलाई फुल स्कलरसिप दिने भयो। भनेपछि हामीहरू 17वटा मेडिकल कलेजमा 500 विद्यार्थी त यही वर्ष एमबिबिएस मात्रै फ्रीमा पढ्न पाउने भयो त। भनिसकेपछि राज्यले त एक रुपियाँ लगानी गरेर यो प्रत्येक गाउँका जिल्लाका चाहिने इन्फ्रास्ट्रक्चर नभएका अस्पतालमा मेडिकल कलेजको चाहिने खोल्नुपर्छ भन्ने त थिएन नि त। हामीले दिएको स्कलरसिपले जनतालाई पुग्थ्यो। त्यसले गर्दाखेरि यो कुरालाई हामीले बार बार उठाएका छौँ, तर सुन्ने कसले होइन? एउटा तपाईँहरूको गुणस्तर हुँदैन। फेरि यस्तो अर्को कुरा सर, हामी के भन्छौँ भन्दाखेरि हामीलाई त्यति बेला मात्रै सिट दिनु जति बेला हामी काबिल छौँ, हाम्रो इन्फ्रास्ट्रक्चर पुग्यो, हाम्रो फ्याकल्टी पुग्यो भन्ने मात्रै दिनुहोस् न। हामीले होइन तपाईँले दिनैपर्छ त भनेको छैनौँ नि। म 200को लागि योग्य छु, मलाई 200 दिनुहोस्, 100को लागि योग्य छु, मलाई 100 दिनुहोस्। त्यसले गर्दा के हुन्छ भन्दाखेरि हाम्रा छोराछोरीहरू नेपालमै पढ्ने वातावरण हुन्छन्। अहिले हेर्नुहोस् सर, प्रत्येक वर्ष 500, 700, 1000 विद्यार्थी बाहिर जान्छन्। सबै विद्यार्थीलाई तपाईँले रोक्न सक्नुहुन्न, राइट? तर बहुसङ्ख्य विद्यार्थीहरू यदि 500लाई मात्रै यो देशमा रोक्ने बनायो भने त 500को त उद्धार हुन्थ्यो नि त। किन भन्दाखेरि अहिले तपाईँले भन्नुभयो नि क्वालिटीको, वरिपरिका छिमेकी देशभन्दा हाम्रो क्वालिटी बेस्ट छ।
यो मैले क्वालिटीको प्रसङ्ग किन पनि उठाएको भन्दाखेरि नेपालको एमबिबिएस तर्फको स्नातकलाई छिमेकी देशकै कुरा गरौँ न, भारतले सजिलैसँग मान्यता दिन्छ। कतिपय यहाँको स्नातकोत्तर जुन हामी एमडिएमएस भनेर भन्छौँ, छिमेकी देश भारतले समेत मान्यता दिँदो रहन्छ सर।
हामीलाई यस्तो छ सर, हो त्यो चाहिँ होइन, त्यो सिस्टम चाहिँ नेपालको गल्ती होइन, I mean इन्डियाको गल्ती होइन।
नेपालको शिक्षा
के हुन्छ भन्दाखेरि नि इन्डियामा पनि मेडिकल एडुकेसन कमिसन छ अहिले, एमइसी छ। त्यसले के गर्छ भन्दाखेरि पुरानै शैलीमा उसले के भन्छ, पहिले म तपाईँहरूको कलेजको भ्रमण गर्छु, कलेजको भ्रमण गरेर तपाईँको इन्फ्रास्ट्रक्चर हेर्छु, फ्याकल्टी हेर्छु, एक्जाम लिन्छु, अनि दिने कि नदिने भनेर डिसाइड गर्छु भनेर उसले आफ्नो भनौँ न एउटा दादागिरी देखायो भन्छु म चाहिँ भन्छु त्यसलाई। अनि हामीले भनौँ ठिक छ नि त सर, तपाईँ आइदिनुहोस् हाम्रोमा, हेरिदिनुहोस्, हामी काबिल छौँ हामीलाई दिनुहोस्, काबिल छैनौँ नदिनुहोस्। तर ऊ आउँदैन, किन भन्दाखेरि मेरो देश मलाई हेप्यो भनौँ न, एकछिनलाई सानो छ। त्यति गर्दा हाम्रा अग्रजहरूले धेरै प्रयत्न गरिसकेपछि केही कलेज जस्तो आइएमलाई 2-3 वटा विधामा दिएको छ तपाईँको, होइन मात्रै दुईटा सरकारी संयुक्तका संस्था छन्, एउटा बिपिकेआइएच धरान, त्यसमा सायद आफ्थाल्मोलोजी, आँखाको गाइनोकोलोजी र सायद दुईटा विषयमा दिएको छ, पिजीलाई उसले रिकगनाइज गरेको छ।
केही कलेजलाई केही विधामा मात्रै दिएको छ।
त्यस्तै तपाईँको चाहिने आइएमको चाहिने 2-4 वटा विषयमा छ, त्योभन्दा बाहेक छैन, किन त्योभन्दा पछि पहलै भएन।
नेपालमा अध्ययन गरेको, उच्च शिक्षा अध्ययन गरेको, स्नातकोत्तर पढेको, यहाँले अघि जुन भन्नुभयो नि हामी क्वालिटीका हिसाबले हरेक हिसाबले अब्बल छौँ भनेर भनिरहँदाखेरि छिमेकी देशले नै किन पत्याउँदैन, किन विश्वास गर्दैन?
हो सर, त्यो चाहिँ यस्तो हुन्छ नि त, त्यो चाहिँ जब हाम्रै देशको राजनीति हाम्रो हातमा छैन, जब हामीले आफ्नो यो दुर्भाग्य हो, दुर्भाग्य हो।
दुर्भाग्य होइन सर यो?
हामीले के भनेको छौँ अहिले, हामीले पनि गएर आफ्नो निजी स्तरमा र हाम्रो अर्गनाइजको स्तरमा पहल गरिरहेका छौँ। हामीले उसलाई के भनिरहेको छौँ भन्दाखेरि ल बाहिरकोलाई नदिनुहोस् न, तपाईँका इन्डियन विद्यार्थीहरू त नेपालमा पढेर एमबिबिएस पास गरेका छन्, तिनै विद्यार्थीलाई नेपालमा पढ्न दिनुहोस्, उनीहरूले एमडी एमएस गर्छन्, गरेर तपाईँको देशमा फर्किन्छन्, फर्केपछि तपाईँ उनीहरूलाई एक्जाम दिनुहोस्। जस्तो इन्डियामा पढेका विद्यार्थी या अमेरिकामा पढेका विद्यार्थीलाई एक्जाम दिनुहुन्छ त्यस्तै ती विद्यार्थीको एक्जाम दिनुहोस्। उनीहरू पास भए भने उनीहरूलाई काम गर्न इजाजत दिनुहोस्, फेल भए भने फेरि प्रयत्न गर्छन्, होइन?
नेपालमा स्नातक गरेका भारतीय विद्यार्थीहरूले नेपालमा स्नातकोत्तर गर्दाखेरि भारतमा मान्यता पाउँदैनन्।
गाह्रो छ। त्यसैले यहाँ विदेश अहिले यति धेरै स्कोप हुँदाहुँदै पनि, किनभने हेर्नु न, नेपालमा अहिले पिजीको लागि कति छ थाहा छ फी?
22 लाख तोकिदिएको छ। 22 लाखमा मैले एमडिएमएस गर्दाखेरि एउटा कलेजलाई एउटा विद्यार्थी बाबत म्याक्सिमम् 4 लाख 5 लाख रुपियाँ चाहिँ नि 3 वर्षमा बच्छ जम्मा, होइन?
त्यो अघि हामीले जुन कुरा गऱ्यौँ नि, भारतीय विद्यार्थीले मान्यता पाउने हो भने कति पैसा खर्च गरेर यहाँ पढ्न आउँथ्यो?
हजुर सर, मिनिमम पनि जेनरल सब्जेक्टमा 1 करोड, रेडियोलोजी, डर्माटोलोजी यस्ता विषयमा 2 देखि 3 करोड आउँछ आइसी।
विद्यार्थीहरू आतुर छन्।
ए पैसा बोकेर डिग्री बोकेर आउन आतुर छन्, बुझ्नु भएन? तर अनि त्यही भएर अब यो काम व्यक्तिगत रूपमा हुँदैन, यो काम मेडिकल काउन्सिलको हो, यो काम एमइसीको हो। किन भन्दाखेरि एमइसी अब सर्वेसर्वा छ, यो काम मेरो प्रधानमन्त्रीको हो, यो काम मेरो शिक्षा मन्त्रीको हो।
एमइसीको अध्यक्ष त प्रधानमन्त्री नै हो नि, सह अध्यक्ष स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री, सिङ्गो एक हिसाबले त क्याबिनेटै चिकित्सा शिक्षा आयोगको पदाधिकारी छ।
तर सर यस्तो हुन्छ नि त सर, तर त्यो काम त लिएर जानु प्रधानमन्त्रीको त त्यो मात्रै छैन होला नि त, पुरै देश हाँक्नु पर्दैन होला त। शिक्षा मन्त्रीको मेडिकल शिक्षा मात्रै छैन नि त, अरू काम पनि त हस्पिटल पनि ए अरू शिक्षा पनि होला। स्वास्थ्य मन्त्रीको मेडिकल कलेज मात्रै हेर्ने छैन होला नि त एकछिनको लागि।
अहिलेको उपाध्यक्षबाट केही अपेक्षा गर्न सकिन्छ हामीले सुधारका लागि, समाधानका लागि?
होइन सर, यस्तो छ सर, सुधारका लागि he is positive, he is trying best, तर अझै बढी गर्नुपर्छ। विभेद राख्नु भएन, बायस हुनु भएन, होइन? आफ्ना कमी कमजोरी छन् भने मेन कुरा हामी स्टेक होल्डर हो भने हामीसँग सरसल्लाह छलफल गर्नु पर्यो, होइन? हामी मेरो गोरुको 12 टका भन्दैनौँ, तर जे सही हो सही त भन्छौँ नि त। एकछिनको लागि प्रधानमन्त्रीलाई सही समयमा ब्रिफिङ गरेको हुनु पर्यो, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री, सहअध्यक्षलाई सही समयमा ब्रिफिङ गरेको हुनु पर्यो, हो कि? एमइसी भइसकेर जिम्मेवार व्यक्ति भइसकेपछि त अझै बढी जिम्मेवार हुनु पर्यो। र तपाईँको पिजीको हकमा म भन्छु, यो मेरो मात्रै समस्या होइन, राष्ट्रको समस्या हो। जब चाहिने भारतका समकालीन प्रधानमन्त्रीको भेट हुन्छ, हाम्रो प्रधानमन्त्रीलाई भन्नु पर्यो, श्रीमान यो कुरालाई राख्नु पर्यो, होइन? अनि त्यो कुरालाई भयो भने त इन हुन्छ। फेरि हामीले भनेको त सिम्पल छ नि त, मलाई पढाउन दिनुहोस्, मेरो पढिसकेको विद्यार्थीको तपाईँ इक्जाम लिनुहोस्, पास भयो भने काम गर्न दिनुहोस्, फेल भयो भने नदिनुहोस् न। यसमा तपाईँको चाहिने एकदम कलेज तपाईँले एकछिनको लागि कलेज तपाईँले the end product भन्नुहुन्छ नि, आप खानुसँग मतलब छ कि बोट गिन्न मतलब छ, त्यस्तै हो। मैले पढाएर दक्ष जन अमेरिकाबाट चाहिँ नि युकेबाट चाहिँ आलु नै पठाए पनि त्यो गएर चाहिँ नि एप्पल हुने, अनि मैले एकदम राम्रो चाहिँ नि तपाईँ जोमसमको त्यो पनि या एप्पल पठाए त्यो चाहिँ आलु हुने, त्यो हामी मान्दैनौँ।
स्याउ नै फलाए पनि
त्यसको लागि राज्यले जिम्मा लिनुपर्छ।
सरकारी तवरबाट प्रयास हुनु पर्यो।
यस, अनि एमएससीको रोल हुनु पर्यो, सबैभन्दा ठुलो रोल मेडिकल काउन्सिलको हुनु पर्यो, युनिभर्सिटीको हुनु पर्यो।
यसपटकको स्नातक चिकित्सा शिक्षाका लागि विभिन्न कार्यक्रमको लागि प्रवेश परीक्षाको नतिजा केही दिन अगाडि सार्वजनिक भएको छ।
हजुर
अब भर्ना प्रक्रिया एक हिसाबले अगाडि बढ्दैछ। आउने कार्तिक मङ्सिरदेखि पढाइ समेत सुरु हुन्छ।
हजुर
के यो बीचमा नयाँ सिटहरू, सिट सङ्ख्या केही निर्धारण गर्ने, थप्ने भन्ने विषय हो सर? छोटोमा
सर, हामीले त्यसको लागि हामीले अनुरोध गऱ्यौँ, त्यसको लागि हामीले सम्मानित प्रधानमन्त्रीबाट पनि गयौँ, स्वास्थ्य शिक्षा मन्त्रीबाट पनि गयौँ, उहाँहरू सबै पोजिटिभ हुनुहुन्छ। प्रधानमन्त्रीले हिजो हाम्रो अगाडि चिकित्सा शिक्षा आयोगका पदाधिकारी, शिक्षा मन्त्रालयका सचिवलाई सबलाई राखेर चाहिँ निर्देशन दिनुभयो, तपाईँहरूले यथास्थितिमा कलेज पनि चल्दैन, देश पनि चल्दैन, 100लाई 200 सिट गरिदिनुहोस्, 2 सत्र गर्नुहोस्। अनि नर्सिङ एकदमै कम छ देशमा, पलायन धेरै छन्, प्रोडक्सन छैन। हिजो अस्ति 137वटा नेपालमा नर्सिङ कलेज थियो, यो चिकित्सा शिक्षा आइकन 39वटा मात्रै नर्सिङ कलेज छन्। हिजो 4000 नर्सिङ पढाइ हुन्थ्यो, आज जम्मा 1900 मात्रै नर्सिङ छन्। नर्सिङको पनि बढाउनुहोस्, विद्यार्थी पनि बढाउनुहोस्, पोस्ट ग्रेडलाई पनि बढाउनुहोस्।
सरकारलाई प्रभावमा पारेर सिट सङ्ख्या बढाएर फेरि डाक्टर गोविन्द केसीलाई आमरण अनसन बस्न बाध्य बनाउँदै हुनुहुन्छ।
अब यस्तो हुन्छ नि सर, 12 वर्षमा त नपड्किने बन्दुक पनि पड्किन्छ भन्छन्। अब त गोविन्द केसीको पनि गैँडामा घाम लाग्छ होला नि त एकछिनको लागि, होइन? उहाँका राम्रा कामलाई हामीलाई सही रूपमा मूल्याङ्कन गर्न पाऊँ भन्ने हाम्रो इच्छा छ। उहाँका कोसिसले कतिपय पोजिटिभ कुराहरू पनि भएका छन्, सुध्रिएका पनि छन्। हामी सबै दुधले नुहाएका हिजो पनि थिएनौँ, आज पनि छैनौँ होला। उहाँको कार्यले धेरै पोजिटिभ कुरा पनि छ नि, तर त्यही कुरा पक्रेर तपाईँले नेपालको विद्यार्थीलाई पलायन गराउनुहुन्छ, नेपालमा अरू मेडिकल कलेज खोल्न दिनुहुन्न, नेपालमा बढीभन्दा बढी जनशक्ति प्रोडक्सन गर्नु पाइँदैन भन्नुहुन्छ भने त्यो त गलत हो। त्यसकारण चाहिँ नि हिजो प्रधानमन्त्रीज्यूले पनि एकदम राम्ररी भन्नुभयो।
सरकारसँग जे अपेक्षा राख्नु भएको छ, जे अनुरोध गर्नु भएको छ चिकित्सा शिक्षा आयोग मार्फत, यहाँहरूका अनुरोध, यहाँहरूका जुन माग छन् नि, रिक्वेस्ट जुन गर्नुभएको छ नि, कति सकारात्मक पाउनु भएको छ?
हजुर सर हेर्नुहोस्, कर्मण्येवाधिकारस्ते महाफलेषु कदाचन। हामी कर्मयोगी हौँ, कर्म मात्रै गर्न सक्छौँ, फल हाम्रो हातमा छैन। तर पनि विवेक, विजडम भन्ने कुरा त छ। उनीहरूले विवेक प्रयोग गर्नुपर्छ, आज नभए भोलि गर्नुपर्छ, नभएको इतिहासको कालखण्डमा उनीहरूलाई सराप्ने छन्। नम्बर एक। नम्बर दुई, यथास्थितिमा देश चल्न सक्दैन, अगाडि बढ्नै पर्छ। त्यसो भएर हामी हर सम्भव प्रयास गर्नुपर्छ देशमा चाहिँ समग्रमा स्वास्थ्य र शिक्षा। अनुसारले म भनिदिन्छु, जति जति धेरै नेपालमा मेडिकल कलेज खुल्यो नि, त्यसले शिक्षा मात्रै दिँदैन सर, स्वास्थ्य पनि त दिन्छ। आफै सोच्नुहोस्, आज नेपालको टर्सरी केयरको 80% हामी मेडिकल कलेजहरूले दिएका छौँ, राइट? प्राइमेरी र सेकेन्डरी हेल्थ केयर हेर्ने जिम्मा सरकारको हो। त्यसैले चाहिँ नि आज देशमा विद्यमान जति पनि सरकारी कार्यक्रम छन् नि स्वास्थ्यको, त्यो हामी मेडिकल कलेजहरूले टेवा दिएको छौँ। यदि हामीलाई हटाउनु हो भने नेपाल फेरि ढुङ्गाको युगमा पुग्छ। त्यसैले हामीलाई माया गर्नुहोस्, हामीलाई फस्टाउने मौका दिनुहोस्, होइन? हामी तपाईँको नियन्त्रणमा छौँ। हामीलाई काम गर्ने, फ्रिली काम गर्ने वातावरण बनाउनु भने हामी नेपालमा राम्रो शिक्षा र स्वास्थ्य दिन सक्छौँ।
सर, हामी अन्तिममा छौँ, जाँदा जाँदै एउटा अन्तिम यहाँलाई जिज्ञासा प्रश्न, अहिलेको सरकार जुन शक्तिशाली सरकार छ नि, यहाँ जस्तो अनुभवी व्यक्तित्वले यो सिङ्गो निजी कलेजहरूको छाता सङ्गठनको नेतृत्व गर्नुभएको छ, त्यसै गरी चिकित्सा शिक्षा आयोगले लामो समयदेखिको अनुभवी व्यक्तित्व त्यहाँको नेतृत्वमा पाएको छ डाक्टर झा। यो सिङ्गो टिम यो समन्वयमा सहकार्यमा अबको नेपालको मेडिकल शिक्षालाई छोटो समयमा कुन रूपमा देख्न सकिएला?
सर यस्तो हुन्छ, विवेक पुर्यायो भने राम्रो अगाडि बढ्छ, इगो र कन्फ्रन्टेसनमा गयो भने भएको पनि बिग्रिन्छ, होइन? त्यसैले म पोजिटिभ मान्छे हो, म पोजिटिभै सोच्न चाहन्छु। आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो हुन्छ। तर यसमा सबै जनताको पनि साथ चाहिन्छ। जनता जनार्दन सर्वशक्तिमान छ, होइन? नेतालाई मात्रै गाली गरेर केही हुँदैन यो देशमा। प्रत्येक विषयमा दखल भएका व्यक्तिहरूले इमान्दारीसँग काम गरिदिने हो भने देश, हाम्रो चाहिँ बानी के छ, नेतालाई मात्रै गाली गर्ने, नेतालाई कम गाली गरौँ। हामी जो विषयवस्तुमा काम गर्छौँ नि, जस्तो चिकित्सा शिक्षा आएको छ भने उसले विवेक पुर्याएर काम गरिदियो भने आमूल परिवर्तन हुन्छ शिक्षा र स्वास्थ्यमा, होइन? त्यसैले इमान्दारीसँग हामीले आफ्नोमा अपेक्षा छ। मैले भनौँ न, ए हुन्न भन्ने त म कहिले सोच्दै सोच्दैन, हुन्न भन्ने नै हुन्छ भन्ने नै सोध्छु। कति हुन्छ समयको कालखण्डले बताउँछ मात्रै हो। अन्तमा जाँदा जाँदै सर, यो नाशवान शरीर हो, आज सुतौँला भोलि नउठौँला। सबैले, नेताले पनि बुझ्ने, डाक्टरले पनि बुझ्ने, एमइसीले पनि बुझ्ने, सबैले बुझ्ने, भोलिको दिन तपाईँको लागि काम गर्न नहुन सक्छ। त्यसैले जे छ हामीले आजै गर्नुपर्छ, इमान्दारीसँग गर्नुपर्छ, होइन? भोलि जाँदा जाँदै राम्रा कुराहरू छोडेर जाउँ, होइन? अन्यथा चाहिँ नि थाहा छैन अर्को लोक हुन्छ कि हुँदैन, यही लोकमा पनि हामीलाई सराप छ।
सरले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँले पनि बोलाइदिनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो र यति भेग टपिक छ, आधी घन्टा एक घन्टामा सकिँदैन, तैपनि म चाहन्छु पोजिटिभ सोचौँ, होइन? र समग्रमा देश र जनताप्रति इमान्दारी हौँ। र अन्तमा जाँदा जाँदै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको घर नेपाल सानो छ, ट्राभल गर्नुहोस्, हेर्नुहोस्, हाम्रा संस्थाहरूलाई हेर्नुहोस्, अनि मात्रै भन्नुहोस् यिनीहरू कमजोर छन्, गुणस्तर छैनन्, त्यो कुरालाई हामी मान्दैनौँ र तपाईँहरू नहेरिकन नबुझिकन अब भन्न पनि पाइँदैन। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।